पैसा लगानीका कुरा के होइन, हिजो एउटा दाइले फोन गर्नुभयो है, एउटा के प्रोजेक्ट गर्दैछु, यति पैसा चाहिन्छ, इन्भेस्ट गर्ने हो, यस्तो राम्रो अपर्च्युनिटी छ, यो त्यो भनेर पुरा सेल गर्नुभयो होइन। अनि त्यसपछि नाइ नै नभन्न सक्ने जस्तो हिसाबले के हुन्छ नि, ओहो हो त हो, अझ चाँडै नै डिसिसन गर्नुपर्छ, यो प्रोसेस यस्तो यस्तो हुन्छ भनेर अर्जेन्सी पनि थियो त्यहाँ होइन। अनि चाहिँ नि भन्नुभयो। अनि त्यसपछि मलाई त्यसपछि के अब दोधारमा पऱ्यो कि मेरो बुढा र म हुन्छ कि आ भने जस्तो भयो क्या है ए भनेर। अनि त्यसपछि होइन कोहीसँग कुरा गर्नुपर्छ भनेर अनि अर्को एउटा भाइलाई फोन गरेँ होइन, एउटा त्यो चिनेको दाइ थियो, अनि चाहिँ अर्को भाइलाई फोन गरेँ। अनि उसले चाहिँ सोध्यो, त्यो लास्टचोटि कहिले कुरा भएको थियो त्यो दाइसँग, कतिचोटि हुन्थ्यो, कतिको अब यो दाइले चाहिँ कसरी एप्रोच गरायो, ल यस्तो राम्रो अपर्च्युनिटी छ, उसले पनि गरी खाओस्, उसलाई पनि फाइदा होस् भनेर गरेको हो कि एज अ बिजनेसम्यान चाहिँ नि एप्रोच गरेको हो। अब एज दाइको हिसाबमा एउटा सम्बन्ध छ, तर अब डिल गर्ने त बिजनेसम्यानलाई नाइ भन्न त के को गाह्रो साँच्चै नै भन्ने कुरा कि। अब मैले सधैँ भनिरहेको हुन्छ नि, आफ्नो पैसा अरूलाई दिएर अरूले पैसा बनाइदिन्छ भनेर नठान, यति धेरै लुक्रेटिभ, यति पर्सेन्टेज रिटर्न हुन्छ, यति हुन्छ भनेर होइन, यति पर्सेन्टेज भाग हुन्छ भने तापनि साँच्चै नै डज it जति सुन्दाखेरि राम्रो देखिन्छ साँच्चैकै त्यस्तै होला त अवस्था भन्ने कुरा चाहिँ नि हामीले कुरा गऱ्यौँ भने अँ है साँच्चै किन नाइ भन्न त्यस्तो गाह्रो भएको है भनेको जस्तो कतिजनालाई त्यही परिरहेको हुन्छ नि। अनि प्रमिस गर्छन्, हुन्छ नि त भन्छन्, अनि पछि गएर ब्याकअप गर्नको लागि गाह्रो हुन्छ। हामीले चाहिँ के भने हामी सल्लाह गर्छौँ, हेर्छौँ, अनि खबर गरौँला भने अब डिरेक्टली नाइ भन्न नि हामीलाई गाह्रो भयो। अब हुन पनि अब के छ हो त साँच्चै बुझौँ न त भने जस्तो पनि भयो होइन। अनि यो कुरा अनि हामी त्यही कुरा ए अँ है कस्तरी दोधारमा परिदियो, कसरी परिबन्धमा परिदो रहेछ कि नाइ भन्न चिनेको मान्छे हो हुन्छ त, आफूलाई कसरी कहिले राम्रो गरिदिएको छ, केही कुरामा परे सहयोग गरिरहेको थियो पहिला भनेपछि उसले मागेको बेलामा गरिदिउँ नि त भनेको जस्तो लाग्ने। तर साँच्चै नै आफूसँग नभई नभई पनि के हुन्छ, नभई भएर एक्स्ट्रा भएको ल गरौँ भन्दा पनि सबैको पैसा जसरी आउँछ त्यसरी जान्छ, यताउता भए हुन्छ नि होइन। अब कति रेस्पोन्सिबिलिटी हुन्छ। अनि साँच्चैकै दिनै पर्ने हो त, लगानी गर्नै पर्ने हो त, उसले भन्यो भन्दैमा त्यस्तो त कतिवटा अपर्च्युनिटी हुन्छ, हामीले गर्न सक्ने त आफूले पनि गर्न सकिन्छ भन्ने कुराहरू के आफूले पनि त आफ्नो अब नचाहिने नदुखेको कपाल डोरी लाएर दुखाएको भनेको जस्तो पो हुने हो कि, किन चाहिँ नि त्यसलाई एड स्ट्रेस गर्ने, सबै जीवन चलिरहेछ हो होला, राम्रो गर्लान्, रिस्क नलिकन पैसा हुँदैन बिजनेसम्यानहरूले भन्ने त्यही नै हो होइन। तर साँच्चै नै त्यो तिम्रो प्रायोरिटीमा परेको छ कि छैन अहिले? मैले अनि बिहान छोराहरूलाई सोधेँ कि त्यही कुरा, मेरो 13 वर्षको दुईवटा बच्चाहरूलाई यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर भने, त्यो त त्यत्रो धेरै पैसा किन कसले त त्यही कुरा के हाम्रो चाहिँ उनीहरूले त हुँदैन हुँदैन भनेर भने होइन उनीहरूले पनि। भनेपछि यो सोच्नु न एकचोटि, कस्तो परिबन्धनमा परेर अर्जेन्सी देखाएर बाफ्रे यो त अपर्च्युनिटी त मिसै गर्नु हुँदैन भनेर जस्तो पाएर कतिजनाले पैसा त्यस्तो दिनुभएको छ र कहिले फर्केर आएको छैन, चुकचुकाउँदै बस्नु भएको छ, कसलाई भन्न पनि नसकेर। सेयर गर्नु न है, मलाई पनि त्यस्तै पऱ्यो क्या।